तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस् www.plainfieldcs.com। यो लागि पाठ हो भदौ 23 गते 2021। विषय: आत्मा र शरीर। स्वर्ण पाठ। भजन संग्रह। परमप्रभुका शिक्षाहरू अतिन छन्। उत्तरदायी पढाइ। भजन संग्रह हितोपदेश। हर समय म परमप्रभुलाई धन्यको भन्छु। उहाँको स्तुति निरन्तर मेरो ओठमा हुनेछ। नम्र मानिसहरू, सुन र खुसी बन। मेरो प्राणले परमप्रभुको विषयमा घमण्ड गर्दछ। परमप्रभुको स्तुति मसँग गर र हामी मिलेर उहाँको नाउँको सम्मान गरौँ। म परमेश्वरको संगत पाउनलाई उहाँ कहाँ गएँ, अनि उहाँले मलाई उत्तर दिनुभयो। मेरा सब डरहरूबाट उहाँले मलाई बचाउनुभयो। धर्मी मानिसहरूको बाटोले दुर्भाग्यलाई त्याग्छ। आत्मालाई जोगाउन चाहने मानिसले कहाँ जान्छ त्यसको ख्याल गर्नुपर्छ। पाठ सेरमन बाइबलबाट। व्यवस्था। ए इस्राएली, सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले आफ्नो सम्पूर्ण शक्ति, सम्पूर्ण प्राण र सम्पूर्ण हृदयले परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर्नुपर्छ। हितोपदेश। जुन मानिसले अनुशासनलाई अस्वीकार गर्छ उसले आफ्नो जीवनमा कष्ट ल्याउँछ, तर जसले हक्काइलाई स्वीकार गर्छ उसले समझशक्ति पाउँछ। व्यवस्था। अब हे इस्राएलका हो, मैले सिकाएको विधिहरू तथा आदेशहरू सुन, तब तिमीहरू बाँच्नेछौ। तब तिमीहरू जान सक्छौ तिमीहरूका पिता पुर्खाहरूका परमेश्वर परमप्रभुले दिनुभएको भूमि अधिकारमा लिन सक्छौ। मैले दिएको आज्ञामा तिमीहरूले थप्न सक्दैनौ, अनि तिमीहरूले केही पनि लिन हुँदैन। मैले तिमीहरूलाई दिएको परमप्रभु तिमीहरूको परमेश्वरको आज्ञा पालन गर्नुपर्छ, तर तिमीहरू होसियारीसँग बस्नुपर्छ। जबसम्म तिमीहरू जीवित हुन्छौ तबसम्म तिमीहरूले देखेको कुरो बिर्सनु हुँदैन। तिमीहरूले यी चिजहरू तिमीहरूका छोराछोरी तथा नाता नातिनाहरूलाई सिकाउनु पर्छ। तर अरू भूमिहरूतिर यदि तिमीहरूले आफ्नो सम्पूर्ण हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरलाई खोज्छौ भने तिमीहरूले उहाँलाई पाउनेछौ। जब तिमीहरूमाथि मैले भनेको कुराहरू आइपर्नेछन्, सङ्कष्टमा पर्नेछौ, तब तिमीहरू परमप्रभु आफ्नो परमेश्वरको शरणमा पर्नेछौ अनि उहाँको आज्ञा पालन गर्नेछौ। परमप्रभु तिमीहरूका परमेश्वर कृपालु हुनुहुन्छ, यसकारण उहाँले तिमीहरूलाई त्याग्नुहुन्न, तिमीहरूलाई नष्ट पार्नुहुन्न। उहाँले तिमीहरूका पिता पुर्खाहरूसित गर्नुभएको करार कहिल्यै बिर्सनुहुँदैन। परमप्रभुले यी सब घटनाहरू तिमीहरूलाई देखाउनुभयो जसले गर्दा उहाँ परमेश्वर हुनुहुन्छ भनी तिमीहरू जान्नेछौ। उहाँको बराबर अरू कुनै ईश्वर छैन। हिजकिएल। अब यो भयो, परमप्रभुको वचन हिजकिएल पुजाहारीहरूसम्म स्पष्ट आए। हिजकिएल। उहाँले मलाई भन्नुभयो, मानिसको छोरो, म तिमीलाई इस्राएलको परिवारसँग केही भन्नका निम्ति पठाउँदैछु। तिनीहरू बागीहरूको जाति हुन्। लगातार मेरो विरुद्ध बागी भएका छन्। तिनीहरूका पिता पुर्खाहरू पनि मेरो विरुद्धमा बागी भएको थिए। तिनीहरू र तिनीहरूका पिता पुर्खाहरूले मेरो विरुद्धमा अपराधहरू गरे अनि आजसम्म तिनीहरू त्यसै गर्दैछन्। म तिमीलाई तिनीहरू विरुद्ध केही भन्नको निम्ति पठाउँदैछु, तर तिनीहरू एकदमै हठी छन्। तिनीहरू कठोर हृदयका छन्। तर तिमीले तिनीहरूसँग कुरा गर्नु पर्नेछ। तिमीले भन्नुपर्छ, परमप्रभु हाम्रा मालिकले यो कुराहरू भन्नुहुँदैछ। तिनीहरूले तिम्रो कुरा सुन्नेछन् वा सुन्नेछैनन्, किनभने तिनीहरू विद्रोहीहरू हुन्। तर तिमीले ती कुराहरू भन्नुपर्छ ताकि उनीहरूले बुझ्न सकुन् कि तिनीहरूको माझमा एकजना अगमवक्ता छन्। ए मानिसको छोरो, तिनीहरूसँग नडराऊ। तिनीहरू जे भन्छन् त्यसको निम्ति नडराऊ। हिजकिएल। म सबै मानिसहरूलाई एउटै व्यवहार गर्छु। यो महत्त्वपूर्ण हुँदैन कि त्यो आमा बाबु होस् अथवा सन्तान। जसले पाप गर्छन् ती मानिसहरू मर्नेछन्। यदि कुनै पापी बदलिन्छ अनि राम्रो तथा न्यायप्रिय बनिन्छ भने उसले आफ्नो प्राण बचायो। ऊ जीवित बाँच्छ। किन? किनकि इस्राएलको परिवारलाई म प्रत्येक मानिससँग त्यही प्रकारले न्याय गर्नेछु जस्तो त्यो मानिसले कर्म गर्नेछ। परमप्रभु मेरो मालिकले यी कुराहरू भन्नुभयो, यसकारण मसित हो। पाप गर्न छोड। ती डरलाग्दा चिजहरूले मूर्ति तिमीलाई पाप गर्नु नलागोस्। ती सबै डरलाग्दा चिजहरू जुन तिमीले बनायौ फ्याँकिदेऊ, तिनीहरूले तिमीलाई खाली पाप गराउँछ। आफ्नो हृदय र आत्मा बदली गर। इस्राएलका मानिसहरू, तिमी आफूलाई किन मर्न दिन चाहन्छौ? दया गरी फर्केर आऊ अनि बाँच। मिका। ए मानिस, परमप्रभुले तिमीहरूलाई के असल छ त्यो भन्नुभएको छ। परमप्रभुले तिमीहरूलाई उहाँ के चाहनुहुन्छ त्यो बताउनु भएको छ। मानिसहरूसँग तिमी साँचो बन, अरूसँग प्रेम गर, तिम्रो परमेश्वरको अघि नम्र भएर बस। मत्ती। येशूले गालीलका सबै ठाउँहरूमा यात्रा गर्नुभयो। उहाँले तिनीहरूको सभाघरहरूमा सिकाउन लाग्नुभयो अनि स्वर्गको राज्यको बारेमा सुसमाचार प्रचार गर्नुभयो। उहाँले मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक कमजोरीहरूलाई निको पार्नुभयो। मत्ती। उहाँले तिनीहरूलाई सिकाउन थाल्नुभयो। उहाँले भन्नुभयो, म मोशाको व्यवस्था अथवा अगमवक्ताहरूद्वारा लेखिएको अगमवाणी रद्द गर्न आएको भन्ने नसम्झ, रद्द गर्न होइन, तर पूरा गर्न म आएको हुँ। म साँचो भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी बितेर जाँदैन, व्यवस्थाको हरेक कुरा पूरा हुनेछ। सबै कुरा पूरा नहुन्जेल कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु पनि हटाइने छैन। हरेक मानिसले प्रत्येक आदेश पालन गर्नैपर्छ, चाहे त्यो आदेश सामान्य नै किन नहोस्। यदि कुनै मानिसले एउटा पनि आदेश पालन गर्न चाहँदैन अनि अरूलाई पनि आदेश पालन नगर्नु भनी सिकाउँछ भने स्वर्गको राज्यमा त्यो सबैभन्दा तुच्छ ठहरिनेछ। तर जसले आदेश पालन गर्छ अनि अरूलाई पनि आदेश पालन गर्न सिकाउँछ, त्यो नै स्वर्गको राज्यमा ठूलो कहलाइनेछ। म भन्दछु, धर्मशास्त्री र फरिसीहरूको भन्दा तिमीहरूले राम्रो काम गर्नुपर्छ। यदि तिमीहरूले तिमीहरूलाई उछिन्न सकेनौ भने तिमीहरूले स्वर्गको राज्यमा प्रवेश गर्न सक्ने छैनौ। लूका।
तिमीहरू फरिसीहरूको खमीरदेखि होसियार बस। मेरो भन्नुको अर्थ तिनीहरूको कपटीपनामा होसियारी बस। प्रत्येक कुरो जो लुकाइएको छ त्यो बहिरिन्छ। प्रत्येक रहस्यका कुरा जान्न दिइनेछ। त्यसपछि येशूले मानिसहरूलाई भन्नुभयो, तिमीहरूलाई भन्दछु, ए मेरा साथीहरू, मानिसहरूदेखि नडराऊ। मानिसहरूले शरीरको हत्या गर्न सक्छन्, तर त्यो भन्दा बेसी तिनीहरूले केही गर्न सक्दैन। तर कोसित डराउनु पर्छ म तिमीहरूलाई बताउनेछु। तिमीहरू उहाँ एकसँग डराउनु पर्छ जससित मारेपछि नरकमा फ्याँक्न सक्ने शक्ति छ। हो, उहाँ मात्र एक हुनुहुन्छ जससित तिमीहरू डराउनु पर्छ। लूका। विश्रामको दिन येशूले सभाघरहरूमा शिक्षा दिनुभयो। सभाघरमा एउटी स्त्री थिई, ऊ भित्र दुष्टात्मा पसेको थियो जसद्वारा ऊ 18 वर्षबाट कुप्रेकी थिई। त्यसको ढाड कुप्रो थियो अनि सिधा उभिन सक्दिन्थी। जब येशूले उसलाई देख्नुभयो र उहाँले भन्नुभयो, ए नारी, तिमी आफ्नो रोगबाट मुक्त भयौ। येशूले उमाथि हात राख्नुभयो। त्यसपछि ऊ उठ्न सकी अनि परमेश्वरको प्रशंसा गरी। विश्रामको दिन यसरी येशूले जाति पारेकोमा सभाघरका प्रमुख येशूसँग रिसाएका थिए। यसकारण उहाँले त्यहाँ उपस्थित मानिसहरूलाई भन्नुभयो, 6 दिन काम गरिन्छ, अनि कुनै दिन निको पार्नको लागि कोही आउन सक्छ, तर विश्रामको दिन निको हुनको निम्ति नआउनु। प्रभुले उनलाई भन्नुभयो, तिमीहरू कपटी हौ। तिमीहरू सबैले तिमीहरूको गोठ अथवा गधा खोलेर गोरु अथवा तबेलाबाट तिनीहरूलाई पानी पियाउन लैजान्छौ। तिमीहरू यो विश्रामको दिन पनि गर्छौ। यो स्त्री जसलाई मैले निको पारे ऊ हाम्रै यहुदीकी छोरी हुन्, तर शैतानले उसलाई 18 वर्षसम्म बाँधेर राख्यो। के विश्रामको दिन उसको बन्धनबाट छुटाउने काम ठिक थिएन? जब येशूले यसो भन्नुभयो, सबै मानिसहरू जसले उहाँको निन्दा गरे तिनीहरू लज्जित भए। अनि भिडका सबै मानिसहरू येशूले गरेको त्यस्तो अचम्मिक कार्यका निम्ति खुसी भए। येशूले फेरि भन्नुभयो, म परमेश्वरको राज्यलाई केसित तुलना गरौँ? त्यो खमीर जस्तो हो जो एउटी आइमाईले एउटा ठूलो भाँडोमा आटासँग रोटी बनाउन मिसाउँछे। त्यो खमीरले सबै मुसेको आटालाई फुलाउँछ। कोरिन्थी। थोरै खमीरले जम्मै डल्ला नै खमिरी बनाउँछ, यो जानेकै छौ। बासी खमीर निकालिदेऊ, तब मात्र तिमीहरू नयाँ ढिका बन्नेछौ। तिमीहरू साँच्चै खमीर बिनाको रोटी हौ। हो, ख्रीष्ट जो हाम्रा निस्तारको पाठो हुनुहुन्छ, पहिले मारिनु भएको थियो। यसैले हामी निस्तार भोजन खाऔँ, तर बासी खमीर भएको रोटी चाहिँ होइन। बासी खमीर पाप र दुष्कर्मको खमीर हो, तर हामी बिना खमीरको रोटी खाऔँ। पवित्रता र सच्चाइको रोटी यही हो। कोरिन्थी। तिमीहरूले बुझ्नुपर्छ कि तिमीहरू परमेश्वरका मन्दिर हौ। तिमीहरूभित्र परमेश्वरको आत्माले बास गर्छ। कसैले आफैलाई धोका नदिहोस्। यदि तिमीहरू मध्ये कसैले यस संसारमा आफूलाई ज्ञानी सम्झन्छ भने मूर्ख बन्नुपर्छ। तब मात्र ऊ साँच्चीकै ज्ञानी बन्न सक्छ। किन? किनभने परमेश्वर समक्ष यो संसारको ज्ञान मूर्खता हो। धर्मशास्त्रमा यस्तो लेखिएको छ, उहाँले ज्ञानी व्यक्तिहरूलाई तिनीहरूकै आफ्नो चलाकीमा फसाउनुहुन्छ। थिस्सलोनिकी। तिमीहरू सबै उज्यालो र दिनमा छौ। हामी अन्धकार र रातसित सम्बन्धित छैनौँ। यसैले हामी अरू जस्तो हुनु हुँदैन। हामी अरूहरू जस्तो सुतिरहनु हुँदैन।
तर जाग्रत र आत्मा नियन्त्रित हुनुपर्छ। सधैँ प्रसन्न बस, प्रार्थना गर्न कहिल्यै नछोड। सधैँ परमेश्वरलाई धन्यवाद दे। ख्रीष्ट येशूमा हुने तिमीहरूबाट परमेश्वर यही चाहनुहुन्छ। पवित्र आत्माको कहिल्यै बाधा नदेऊ। भविष्यवाणीलाई महत्त्वहीन नठान। हरेक कुरालाई जाँच र असल जति राख। शान्तिको स्रोत परमेश्वर स्वयंले तिमीहरू उहाँमा हुनेहरूलाई पवित्र पारुन् भन्ने हाम्रो प्रार्थना छ। हाम्रो प्रार्थना छ कि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्ट आउँदा पूर्ण रूपले दोषरहित बनाइराख। उहाँ नै एक हुनुहुन्छ जसले तिमीहरूलाई बोलाउनु भयो। तिम्रो लागि यी सब थोक गर्नु नै हुनेछ। तिमीहरूले उहाँलाई विश्वास गर्ने सक्छौ। हाम्रा परमप्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरू सबैमा रहोस्। आमेन। म Christian Science Textbook Science and Health Matthew Baker एडीद्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। आत्मा भनेको पदार्थ हो, जीवन र मानिसको बुद्धिमत्ता, जुन व्यक्तिकृत छ, तर त्यसमा छैन। आत्माले कहिले पनि आत्मालाई तुच्छ ठान्दैन। आत्मा वा आत्मा परमेश्वर हुनुहुन्छ, अपरिवर्तनीय र अनन्त, र मानिस एकसाथ बस्छ र आत्मा भगवान प्रतिबिम्बित गर्दछ, किनकि मानिस परमेश्वरको स्वरूप हो। के तपाईँ आफ्ना परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदय र आफ्नो सारा प्राण र आफ्नो सारा दिमागले प्रेम गर्नुहुन्छ? यस आदेशमा धेरै सामूहिक सनसनी, स्नेह र पूजाको आत्मसमर्पण समावेश छ। यो ईसाई धर्मको एल्डोराडो हो। यसमा जीवन विज्ञान सामेल छ र आत्माको ईश्वरीय नियन्त्रणलाई मात्र मान्यता दिन्छ, जसमा आत्मा हाम्रो मालिक हो र भौतिक ज्ञान र मानवको कुनै ठाउँ हुँदैन। येशूले आफ्ना चेलाहरूलाई फरिसी र सदुकीहरूको खमीरदेखि होसियार रहन आज्ञा गर्नुभयो, जसलाई उहाँले मानव शिक्षाको रूपमा परिभाषित गर्नुभयो। खमीरको उखान हो, जुन एउटी आइमाईले खान्छिन् र पुरै खमीर नहोइन्जेलसम्म तीनवटा खाना पकाउँछिन्। आत्मिक खमीरले ख्रीष्टको विज्ञान र यसको आत्मिक अर्थलाई दर्शाउँछ भन्ने कुरालाई जोड दिन्छ। यो एक माथिबाट माथि उल्लिखित कुरा हो। केवल चित्रणको धार्मिक र औपचारिक अनुप्रयोगहरू। एक सानो खमीरले सम्पूर्ण गाँठलाई खमिरो बनाउँछ। क्रिश्चियन विज्ञानको एक सानो समझले मैले यसको बारेमा भनेको सबैको सत्यता प्रमाणित गर्दछ। बुबा सिद्ध हुनुभएझैँ मानिस पनि सिद्ध छ, किनकि बुबा सिद्ध छ, किनकि आत्मिक मानिसका आत्मा वा दिमाग परमेश्वर हुनुहुन्छ, सबै प्राणीहरूको ईश्वरीय सिद्धान्त, र किनभने यो वास्तविक मानिस सोलको अन्तर्गतको हो। विवेकको सट्टामा आत्माको कानूनद्वारा, मामलामा तथाकथित कानूनद्वारा होइन। फरिसीहरूले ईश्वरीय इच्छा जान्न र सिकाउने दावी गरे, तर तिनीहरूले केवल येशूको उद्देश्यको सफलतामा बाधा पुर्याए। समेत उनका धेरै विद्यार्थीहरू उनको बाटोमा उभिए। यदि मास्टरले विद्यार्थी लिने थिएनन् र परमेश्वरको नदेखिने सत्यताहरू सिकाएका भए उनी क्रुसमा टाँगिने थिएनन्। आत्मालाई पदार्थको पकडमा राख्न दृढ छ भनेको सत्य र प्रेमको सताउनी हो। उहाँसँग डराउनुहोस् जो नरकमा आत्मा र शरीर दुवैलाई नाश गर्न सक्षम छ, येशूले भन्नुभयो।
यस पाठको ध्यानपूर्वक अध्ययनले देखाउँदछ कि यहाँ आत्मा शब्दको अर्थ गलत अर्थ वा भौतिक चेतना हो। यो आज्ञा रोम, शैतान वा परमेश्वरबाट नभई पापको होसियार हुनुपर्दछ। बिमारी, पाप र मृत्यु जीवन वा सत्यको सहमति होइनन्। कुनै कानुन तिनीहरूलाई समर्थन गर्दैन। उनीहरूसँग परमेश्वरसँग कुनै सम्बन्ध छैन उनीहरूको शक्ति स्थापित गर्न। ईसाई वैज्ञानिकहरू भौतिक संसारबाट बाहिर आउन र पृथक हुन प्रेरितको आदेशको निरन्तर दबावमा बस्नुपर्छ। क्रिस्चियन साइन्सका विद्यार्थीहरू, जसले यस पत्रबाट सुरु गर्दछन् र आत्माबिना सफल हुन सोच्दछन्, कि त उनीहरूको विश्वासको जहाज ध्वस्त पार्नेछ वा दुःखको रूपमा विचलित हुनेछन्। हामी ईश्वरीय प्रकृतिलाई समेट्छौँ र अनुच्छेदमा आराधना गर्छौँ र उहाँलाई बुझ्दछौँ र उहाँलाई प्रेम गर्छौँ, शरीर लागि युद्ध नगरी, तर हाम्रो भगवानको सम्पन्नतामा रमाउनेछौँ। धर्म तब हृदयको हो, शिरको होइन। हामी आध्यात्मिक तवरमा उपासना गर्छौँ, जसरी हामी भौतिक रूपमा उपासना गर्न छाड्छौँ। आध्यात्मिक श्रद्धा भनेको ईसाई मतको आत्मा हो। युग बित्छ, तर सत्यको खमीर काममा छ। यसले त्रुटिको सम्पूर्ण समूहलाई नष्ट गर्नुपर्दछ र त्यसकारण मानिसका आत्मिक स्वतन्त्रतामा सदा सर्वदा महिमा हुनुपर्दछ। कुराकानीले पाप वा बिरामी विरुद्ध सही प्रयास गर्नको लागि कुनै विरोध गर्न सक्दैन, किनकि पदार्थ जड, दिमाग गुम हो। साथै, यदि तपाईँ आफै बिरामी परेको विश्वास गर्नुहुन्छ भने, तपाईँ यो गलत विश्वास र कार्यलाई शरीरबाट बाधा बिना परिवर्तन गर्न सक्नुहुनेछ। पाप, रोग वा मृत्युको लागि कुनै पनि आवश्यकतामा विश्वास नगर्नुहोस्। यो तपाईलाई थाहा हुनुपर्दछ कि भगवानले कहिल्यै पनि तथाकथित भौतिक कानुनको आज्ञा पालनको आवश्यकता पर्दैन, किनकि त्यस्तो कानुन अवस्थित छैन। क्रिस्चियन विज्ञान आत्मा र शरीरको लागि सम्बन्धको उल्टो र मनको शरीर सहायक नदी बनाउँछ। यो मानिससँग छ, जो आरामदायी दिमागको नम्र नोकर मात्र हो। यद्यपि यो सीमित अर्थमा अन्यथा देखिन्छ, तर हामीले यो कहिले पनि बुझ्न सक्दैनौँ जब हामी यो जान्दछौँ कि आत्मा शरीरमा वा दिमागमा छ र यो मानिस गैर बुद्धिमा सामेल छ। आत्मा वा आत्मा परमेश्वर हुनुहुन्छ, अपरिवर्तनीय र अनन्त, र मानिस एकसाथ बस्छ र आत्मा भगवान प्रतिबिम्बित गर्दछ, किनकि मानिस परमेश्वरको स्वरूप हो। ढिलो होस् वा चाँडो, हामी यो जान्न सक्दछौँ कि मानवको सीमित क्षमताको फ्याक्टरहरू भ्रमले भ्रममा रहेको छ कि आत्माको सट्टामा आत्मामा नभई शरीरमा बस्दछ। कुराले आत्मालाई व्यक्त गर्दैन। परमेश्वर असीम सर्वव्यापी आत्मा हुनुहुन्छ। यदि आत्मा सबै कुरा हो र जताततै छ, के र कहाँ छ? याद गर्नुहोस् कि सत्य त्रुटि भन्दा ठूलो छ र हामी थोरैमा ठूलो राख्न सक्दैनौँ। आत्मा आत्मा हो र आत्मा शरीर भन्दा ठूलो छ। आत्मासँग मानिस जातिलाई आशिष दिन असीम संसाधनहरू छन् र आनन्द अझ सजिलै प्राप्त हुनेछ र आत्मामा खोजेमा हाम्रो पालनमा अझ सुरक्षित हुनेछ। उच्च रमाइलो एक्लो जीवनले अमर मानिसको लालसालाई सन्तुष्ट पार्न सक्छ। हामी व्यक्तिगत भावनाको सीमाहरू भित्र आनन्दको घेरो लिन सक्दैनौँ। इन्द्रियहरूले कुनै वास्तविक आनन्द प्रदान गर्दैनन्।
मानव स्नेहमा राम्रोको दुष्टमा जानवरभन्दा आध्यात्मिक र आध्यात्मिक हुनुपर्छ, वा खुसी कहिल्यै जित हुनेछ। जब मानव विचार एक चरणबाट अर्को सचेत दुःख र पीडाविहीनता, दुःख र आनन्द, डरबाट आशा र विश्वासदेखि समझको रूपमा एक परिवर्तन हुन्छ। दृश्य प्रकट अन्तिममा भौतिक आत्माद्वारा सञ्चालित मानिस हुनेछ, भौतिक भावनाद्वारा छैन। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आउँछ, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस् र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह समृद्धि र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुरणकले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनु पर्छ र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ र न्याय गरिनेछ वा दोषी हुनेछ।